नकबोलाई
आइज ए
ल भेटो आयो।
खान्देर फेरि नगरे ल।
अहिले पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रकोमा पनि आज यसरी नै बाँदरहरूलाई चाहिँ आज खुवाउने केराहरू खुवाउने क्रम जारी रहेको छ। यो विशेष गरी आज स्वयम्भूनाथ, पशुपतिनाथ विभिन्न ठाउँहरूमा रहेका बाँदरहरूलाई केराहरू वितरण गरिरहेका छौँ, जसलाई हामीले अमेरिकामा निवासी रहनुभएका वरिष्ठ समाजसेवी राजा घले, त्यसै गरी डाक्टर रामु खरेल, झविन्द्र बस्नेत, त्यसरी प्रणय लामा लगायतका विभिन्न व्यक्तित्वहरूबाट यो किसिमको कार्यहरू भइरहेको छ र यो वितरण गर्ने कार्यमा हामीहरू निरन्तर रूपमा जुटिरहेका छौँ। आदरणीय महानुभावहरू, यसरी नै यहाँले देखिराख्नु भएको छ, यस कार्यमा विभिन्न व्यक्तित्वहरू लागिराख्नु भएको छ र यो वितरण गर्ने कार्यमा जुटिराख्नु भएको छ र यसरी यो कार्य निरन्तर रूपमा रहँदै भइरहेको छ। यहाँले देखिराख्नु भएको छ। हामीले यो कार्यलाई निरन्तर रूपमा दिने प्रयास गरिरहेका छौँ र देखाइरहेका छौँ। यो क्रमलाई निरन्तर रूपमा उहाँले यो वितरण गरिरहनु भएको अवस्था यहाँलाई जस्ताको तस्तै हामीले यहाँबाट देखाइरहेका छौँ। आदरणीय महानुभावहरू, यो अवस्था विभिन्न यतिखेर लकडाउनको कारणले गर्दा विभिन्न किसिमको सङ्कट आइरहेको यो अवस्थामा यसरी पशुपन्छीप्रति सेवा गर्ने भावका साथ यी कार्यहरू भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ।
पहिला यो केला खाइसक्यो, यो तिमीलाई हेर्दैछ है यसले।
एउटा लिनै गर्छ यिनीहरूले त, म त एकदम डर लाग्यो यार।
यसले कस्तो मजाले खाएको हेर्नु न। पख दिन्छु दिन्छु। है यो यिनले त बाँड्दा त यहाँबाट सुर्न काँडा उम्री त बाँड्नु पर्ने रहेछ बुझ्नु।
हेर न, हानेको कुट्याएको मारेको,
ल ल ए
असाध्यै डर लाग्छ। घाइते बनाइदिन्छ।
दिँदैछ त अनि यताबाट आइज न, यताबाट आइज।
तानेर हेर न फेरि।
थाहा भएन हेर्नु ल सुन्छ
लाउ लाउ लाउ
पुरा सुँगेर खाइरहेको।
लाउ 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 लाउ।
यो बच्चा भएकोले चाहिँ होइन, ल
यहाँ हेर्छ न, यहाँ हेर्छ न, पछाडिपट्टि
बच्चा भएकोले चाहिँ उसको हुन्छ नि बच्चाको लागि चाहिँ केयर गर्न खोज्दो रहेछ क्या, अनि यिनले लिन आयो भनेर चाहिँ
रुखमा
बच्चा त्यो रुखमा त
दुइटा लिएर गएको है।
माया गरेर न, ओ सानो सानो पालेको।
उहाँ रुखमै फलेछ नि।
अँ
हेर्नु मेरो मुखा हेर्छ टिप्दै मान्छे टोक्न आउँछ।
बच्चाहरू पनि कति प्यारो।
त्यही हो होला।
कस्तो बच्चा हो यो? आमा चिन्छ त उस्तै छ
ए तपाईँको त्यहाँ नदिँदैन, यसको आमा यहाँ आइपुग्छ।
है। ऊ आमा यही रहेछ,
हेर्नु है, ल हेर्नु है, हेर्नु यसको यसलाई टिप्न आइसक्छ यसको आमा।
उनीहरू खान सिक्दै रहेछ, कति प्यारो गर्दो कि।
ल ल ल
हेरूले त उदाउँछ मचाउँछ।
ल आयो दुईजना। है पख पख दिन्छु, पख पख दिन्छु। ल ल सानो मान्छेलाई ल ल ल दुइटा
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर यो स्वयम्भूमा चाहिँ यो बाँदरलाई आज केराहरू वितरण भइरहेको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको सक्रियतामा धार्मिक अभियन्ताहरूको समेत उपस्थितिमा आज यो केरा वितरणको कार्य भइरहेको छ, जसलाई अमेरिकामा बसोबास गर्नुहुने राजा घले, रामु खरेल लगायतका व्यक्तित्वहरूले, प्रणय लामा लगायतका व्यक्तित्वहरूले, यहाँ एक किसिमको भविन्द्र बस्नेजीहरूले पनि सहयोग पुर्याउनु भएको छ। यहाँले देखिराख्नु भएको छ। यहाँ धेरैभन्दा धेरै बाँदरहरू यहाँले देख्न सक्नुहुन्छ। अत्यन्त प्यारा प्यारा बाँदरहरू छन् र आज केरा वितरण गरिएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। र यो अवस्था छ, यहाँ केराहरू वितरण भइरहेको छ। यो सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने भेगका आधारमा यस किसिमका कार्यहरू भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ। केराहरू दिएर बाँदरहरूलाई दिने क्रम देखिएको छ, दिएको छ। दृश्यमा यहाँले देखिराख्नु भएको छ। असङ्ख्य बाँदरहरू यहाँ आइपुगेका छन् र विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यस किसिमका कार्यहरूमा सदैव जोड्दै आएको छ। कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले यतिखेर पशु पन्छीहरूले खानका लागि सङ्कट भइरहेको यो घडीमा यस किसिमको केराहरू वितरण गर्ने र परेवा, गाई गोरु, बाँदर सबैलाई खुवाउने क्रममा आज भने बाँदरहरूलाई यसरी खुवाइएको दृश्य यहाँलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। र हामी यहाँहरूलाई विशेष गरी यो जस्ताको तस्तै यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। बाँदरहरूलाई केरा वितरण भइरहेको छ। केरा जसरी यो क्रममा यहाँले देखिराख्नु भएको छ, मागिरहेका छन् बाँदरहरूले र अत्यन्त खुसी भएर केरा पाउँदा खुसी भएर हेर्नु त कस्तो राम्रो छ, कुद्दैछन् यहाँ। यो अवस्था पनि छ यहाँ। यो हामीले यहाँ असङ्ख्य सङ्ख्यामा केराहरू ल्याइ पुर्याएका छौँ। यहाँले देख्न सक्नुहुन्छ सानो ठुलो सबै किसिमका बाँदरहरूले केरा लिइरहेको यो दृश्य अत्यन्त लोभ लाग्दो दृश्य पनि छ। मानिस त मागेर खालान्, तर यी पशु पन्छीहरूले कसरी खालान् हो यहाँले देखिराख्नु भएको छ। यो अवस्था छ यहाँको अवस्था। आदरणीय महानुभावहरू, हामीले यहाँको अवस्था जस्ताको तस्तै यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ र यो हामीले जसरी यहाँहरूलाई यो बीचमा प्रयास गर्दैछौँ। आदरणीय महानुभावहरू, यो अवस्था यहाँले देखिराख्नु भएको छ। यहाँहरूलाई जसरी
गाडीको अब त्यो बन्द गर्नु।
कस्तो विधि गरे हेर्छु नि यिनीहरूले।
तान्नुहुन्न है
मलाई कस्तो डर लाग्यो।
भाइ, म दिन्छु नि छोडाएर,
कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले यतिखेर यहाँ यी पशु जुन पशु प्राणीहरूले खानका लागि कठिन भइरहेको अवस्थामा यो अहिले यहाँलाई निवेदन गरिरहेका छौँ।
रिस होइन, म छोडाएर दिन्छु नि।
अमेरिकाको एटलान्टा निवासी नेपालका पर्यटन राजदूत वरिष्ठ समाजसेवी राजा घलेज्यूको सक्रियतामा यस किसिमको जुन सहयोगहरू भइरहेको छ। राजा घलेको सक्रियतामा भएको भविन्द्र बस्नेतजी, डाक्टर रामु खरेलजी, त्यसै गरी यहाँनिर पढ्ने लामाजी सबैको यथायोग्य सहयोगमा आज यो बाँदरहरूलाई केरा वितरणको कार्य भइरहेको छ। यो दृश्य यहाँले देखिराख्नु भएको छ। म एकैछिन यसै बीचमा कुराकानीको क्रममा यहाँ जोड्न चाहिरहेको छु। सिर्जनाजी, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु
आरामै हुनुहुन्छ? अनि आज त तपाईँहरू केरा दिँदै हुनुहुन्छ होइन?
हजुर।
अनि यो कस्तो के कार्य सेवा हो तपाईँहरूको?
यो भनेको मानव सेवा जस्तै हो होइन, जस्तो यिनीहरूभित्र पनि एउटा प्राण हुन्छ होइन, र पनि उनीहरूले चाहिँ अब यो लकडाउनको कारणले गर्दा, यो निषेधाज्ञाको कारणले गर्दा चाहिँ खाना नपाइरहेको अवस्था होइन, भोक उनीहरूलाई पनि त भोक लाग्छ नि होइन। त्यही सम्झेर आज दाताहरूले हामीलाई चाहिँ यो जुन सहयोग गर्नुभएको छ होइन, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी यो के भन्छ यो स्वयम्भू क्षेत्रमा छौँ र चाहिँ हाम्रो यो निरन्तर छ, अब फेरि पशुपतिमा हुन्छ होइन। अनि यी जनावरहरूलाई पनि चाहिँ खाना पाउनुपर्छ यिनीहरूले पनि भनेर आज हामी यहाँ छौँ। एकदम खुसी लागिरहेछ होइन।
यिनीहरूलाई सेवा गर्नु पाउँदा यिनीहरू यति खुसी छन् होइन, यिनीहरू खुसी देखेर पनि एकदम खुसी लागिरहेछ।
जस्तो अर्को कुरा यहाँले अब यो सँगै अरू सेवाहरू पनि विस्तार गर्दै लाने भन्ने कुरा आएको छ होइन।
हजुर हो,
अब सहयोगहरू पनि तपाईँहरूबाट पनि सक्रियता हुने, अब धार्मिक सामाजिक अभियन्ताहरूले पनि अब हरेक कुराहरूमा चाहिँ हातेमालो गर्ने कुरा आएको छ, कसरी जाँदै सोच बनाउँदै हुनुहुन्छ?
हामीलाई थाहा छ सेवा नै धर्म हो भनेर हामी त्यही कुराबाट प्रेरित भएर होइन हामीले अब विभिन्न क्षेत्रमा अहिले त यो लकडाउनले गर्दा धेरै मान्छेहरू समस्यामा छन् नि त होइन, मानिसहरू पनि समस्यामा छन्। अब यी जनावरहरूको त कुरा एक ठाउँमा रह्यो होइन, र मान्छे पनि आज बाढी पहिरोले अनि खाना नपाएर कति ठाउँमा आफ्नो समस्या लिएर बसिरहेछन्। तिनीहरूको लागि पनि हामी सहयोग लिएर होइन अब चाहिँ कुन ठाउँमा एकदमै आवश्यक छ त्यो ठाउँमा जाने हामीले चाहिँ तयारी गरिरहेका छौँ होइन। चाहिँ यसको लागि धेरै हामीलाई देश विदेशमा रहने धेरैहरूले चाहिँ पनि हामीलाई चाहिँ आश्वासन दिनुभएको छ, प्लिज तपाईँहरू यो कार्यमा सक्रियता जनाइदिनुहोस् भनेर उहाँहरूले पनि भन्नुभएको छ हामीलाई होइन। त्यसै अनुरूप हामी चाहिँ हाम्रो अब चाहिँ जुन एउटा चाहिँ फुर्सदको समय छ नि, त्यो फुर्सदको समयलाई सदुपयोग गर्न हामी मानव सेवामा पनि लाग्ने चाहिँ तयारी गरिरहेका छौँ।
हस्,
हस्, धन्यवाद।
निश्चय नै उहाँले भने जस्तै, सृजनाजीले भने जस्तै यहाँले देखिराख्नु भएको छ असङ्ख्य बाँदरहरूलाई जुन खाना वितरण भइरहेको छ, यो पशुपति क्षेत्रमा पनि आजै वितरण हुने उहाँले जानकारी दिनुभएको छ। निश्चय नै सेवा गर्ने मनहरू भएपछि हेर्नुहोस् त, अगाएपछि कसरी ढुक्क भएर सुतिरहेको अवस्था सिनहरू यहाँहरू दृश्य छ।
स्लो मोसन खिच्देऊ न, अब आउँदैनन् यो बाँदर
अनि यसरी यो अवस्था यहाँले देख्न सक्नुहुन्छ। र अनि हामीले यी असङ्ख्य बाँदरहरूले जुन किसिमको खाइरहेका छन् यी चिजहरूलाई जसरी तसरी हामीले श्रव्य दृश्यका माध्यमबाट यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ।
आउँदैनन् कि अब
यहाँहरू हेर्न सक्नुहुन्छ असङ्ख्य बाँदरहरू पर परबाट पनि आइरहेका छन्। यो स्वयम्भूनाथ क्षेत्र मात्र नभएर हामीले पाशुपत क्षेत्रमा पनि आजै यो वितरण गर्ने हाम्रो योजना रहेको छ।
टाइम लिएको ए भइसक्यो नि, त्यो खिचिसक्यो।
खाइरहेको नि, खाइसकेको मान्छे है यताको चाहिँ।
ल फोन दिनु।
हो
अब अहिले लकडाउनले गर्दा सबै मठ मन्दिरहरू बन्द छ होइन, आउने चान्स छैन होइन। त्यो भएको कारणले मन्दिर क्षेत्रभित्र रहेका, घन्टा खोल क्षेत्रभित्र रहेका अनि तपाईँको चाहिँ यो स्वयम्भूनाथ क्षेत्रमा रहेको चाहिँ बाँदरहरू होइन, त्यो उनीहरूले जति मात्रामा उनीहरूले खानुपर्छ त्यो चाहिँ खाना पाइरहेको अवस्था छैन। अनि त्यसैलाई मध्यनजर गर्दै हामीले धार्मिक अभियन्ताहरू होइन, सागर दाईको नेतृत्वमा हामीले चाहिँ बाँदरहरूलाई चाहिँ बाँदर परेवाहरू अनि बाटोमा हिँड्ने कुकुरहरू होइन, उनीहरूलाई चाहिँ खाना खुवाउने एउटा चाहिँ प्लान गरेर सुरुवात गरेका छौँ होइन। अनि यहाँ देख्नुभयो होइन, यहाँ सबै बाँदरहरू यति धेरै हुनुहुन्छ होइन, अनि उहाँहरू एकदम खुसी हुनुहुन्छ होइन।
ल
होइन यस्तो हुन्छ सर, मानव मान्छेले त अब जस्तो भोक लाग्यो भने होइन, मलाई भोक लाग्यो भनेर खान चाहिँ उसले माग्न सक्छ नि त, बोल्न सक्छ, मागेर पनि उसले आफ्नो पेट जीविका टार्न सक्छ।
उता दिने हो कि
बाटोमा पनि हामीले हेर्ने सडकमा धेरै आमा वृद्धहरूलाई पनि देखेका छौँ होइन, उहाँहरूले त त्यही जस्तो भोक लाग्यो भनेर पनि माग्नुहुन्छ हामीसँग होइन।
उता धेरै बाँदर रहेछ नि।
तर यिनीहरूलाई त थाहा हुँदैन नि त, उनीहरू बोल्न पनि सक्दैन। अनि चाहिँ उनीहरूको चाहिँ भावना हामीले बुझ्नुपर्छ कि, अनि उनीहरूभित्र पनि एउटा प्राण हुन्छ नि त, अनि त्यो प्राणले पनि एउटा चाहिँ उसको बाँच्नको लागि उसले पनि एउटा चाहिँ खोजिरहेको हुन्छ। अनि त्यो बुझेर चाहिँ हामीले आज यी बाँदरहरूलाई पनि खुवाउने व्यवस्था गरेको।
ल त्यो अहिले सफा हुन्छ, नआत्तिनुहोस् न, हामीले पनि बुझेका छौँ।
लौ यी लौ लौ, यिनीहरूमा पनि एकदम हुँदो रहेछ कि, ग्रुप हुँदो रहेछ, यिनीहरूको लिडर हुँदो रहेछ कि।
छोडिसक्यो फेरि
ल लौ खाऊ लौ न, सबै अगाइसक्यो कि होइन यिनीहरू, यो बाँदरहरू। ल यिनीहरू भइसक्यो, लौ न, डराउँछ गाडी कुरो देखेर। ल
यिनीहरू कुचोमा आएर लिएर
अनि गर्छ होला दाइ उनीहरूले। लौ लौ खाऊ न, किन लौ लौ, सब अगाइसक्यो दाइ। अब
छोडिदिउँ न भाइ।
तँ मलाई कुट्न आएको कि? हेर्न यसले कसरी हेर्दैछ मलाई, यहाँ हेर्नु न। लौ लौ न,
सिर्जना धेरै रिसाए जस्तो छ।
अँ
अर्को देऊ न त्यो। ल खोलेको चाहिँ नखाने, कति ज्ञानी होला त।
ल नखाएको, आँखा खोलेर खानु पर्यो, हेर न, आँखा खोलेर खानु। लौ
अर्को चाहिँ खोलेको लिने।
ल हो, अर्को पनि लान्छ।
खोलेको देऊ त सिर्जना, खोलेर देऊ त एउटा, नखोलेको देऊ त अब अर्को।
अनि यिनीहरू गल्या खाँदैन, काँचो खाँदैन,
सिर्जनाले नखोलेको देऊ न एकचोटि एउटा।
यिनीहरूलाई टिक्कको चाहिन्छ, माथिको टिक्क अलिकति मात्रै भयो भने खाँदैन।
यसले आउँछ खान्छ, यसले खान्छ होला है। नडराउ न, डराउने होइन।
ऊ त्यो ग्रुपलाई लखार्छ अहिले, ऊ त्यहाँ गएका ग्रुपलाई लखार्छ त्यहाँ।
कस्तो जुरुङ्ग बनाउँछ त अनि।
म छु त हेर, आराम भएर पनि डराउने।
यिनीहरू अहिले स्वयम्भूमा तर्छ के।
पुलिसलाई त्यति डर लाग्दैन होला, यी बाँदरसँग यस्तो डर।
यहाँले देख्न सक्नुहुन्छ बाँदरहरूलाई खुवाइएको छ। बाँदरलाई आज हामीले स्वयम्भूमा पनि खुवाएको दृश्य हामीले यहाँ छायाङ्कन गरेका छौँ। स्वयम्भूको पनि दृश्य जस्ताको तस्तै हामीले तपाईँहरूलाई छायाङ्कन गरेर ल्याएका छौँ। अवस्था यो छ, बाँदरहरूलाई केरा दिइएको छ, केरा खाँदैछन्, यहाँ देख्न सक्नुहुन्छ। अवस्था यस्तो छ। र झन्डै 10,000 थानभन्दा बढी केराहरू उपलब्ध हुन आएको थियो र त्यो केराहरू गरिएको भन्ने पनि बुझिएको छ। यहाँले देख्न सक्नुहुन्छ। यसरी खुवाउने क्रम निरन्तर रूपमा जारी छ र यहाँले केराहरू जति चाहिन्छ त्यो सङ्ख्यामा नै केराहरू उपलब्ध भइरहेको हुनाले केरामा त्यस्तो समस्या छैन भन्ने आयोजकहरूको जानकारी रहेको छ। देखिराख्नु भएको छ, केरा लगिरहेका छन् र खुवाउने क्रम यहाँ देखिराख्नु भएको छ। हामी तपाईँलाई जस्ताको तस्तै यहाँको सम्प्रेषण विभिन्न मिडियाहरूबाट एकसाथ गरिरहेका छौँ र यसै गरी गाई गोरुहरूलाई पनि खुवाउने क्रम रहने आयोजकहरूले जानकारी दिएको छ। यतिखेर सबभन्दा ठुलो कुरो मानवीय रूपमा नै यतिखेर मान्छेलाई त खाना कठिन भइरहेको यो परिवेशमा पशुपन्छी प्राणीहरूलाई पनि केही गर्नुपर्छ, केही खुवाउनुपर्छ भन्ने भावनाका साथ यी कार्यहरू यहाँले देखिराख्नु भएको छ। यो यसै अनुसार नै खुवाउने व्यवस्था गरिएको आयोजकहरूले जानकारी दिएका छन् र यही अनुसार नै यहाँ भइरहेको छ। यहाँले देखिराख्नु भएको छ र अवस्था यतिखेर जस्ताको तस्तै असङ्ख्य केराहरू ल्याएर वितरण गर्ने र केराहरू खुवाउने क्रम निरन्तर रूपमा चलिरहेको छ। यहाँले देख्नु भएको छ, केराहरू लाने ल्याउने खुवाउने क्रम जारी छ।
बुकेरमा बसिरहेछ। यो त लिँदै गर्दो रहेछन् बच्चाहरूलाई कुटेर।